स्वागत छ तपाईहरुलाई निलसको भान्सामा। निलसको भान्सामा आज बन्दैछ माेमाेको पीरो अचार। सुकेका खुर्सानी केही लिए मैले, लसुन, अदुवा, अम्चुर अथवा कागती, सोया सस, टिमुर र नुन। हेर्नुस् त कति थोरै सामग्रीबाट मिठो हामीले पीरो माेमाेको अचार बनाउँदैछौँ निलसको स्टाइलमा। प्यानमा अलिकति पानी राखेँ मैले। अब मैले खुर्सानीका डाँठहरू सबै हटाइसकेपछि आफूलाई कति चाहिन्छ त्यति खुर्सानी मैले उम्लेको पानीमा राखेको छु। एक चम्चा टिमुर राखेँ मैले। टिमुरको भित्रको गेडालाई चाहिँ मैले निकालेर फालेको छु। अलिकति अम्चुर, तपाईहरुले लप्सीको माडा, लप्सीको धुलो अथवा भेनेगर पनि राख्न सक्नुहुन्छ, छैन भने कागती राखे पनि हुन्छ अथवा अमिलो कुनै पनि नराखे पनि हुन्छ। त्यसपछि मैले दुईटा टमाटरलाई 4 भागमा काटेर उम्लिरहेको पानीमा हालेँ। त्यसपछि मैले एक चम्चा नुन पनि हालेँ, यहाँ देखाउन बिर्सेछु। एक बिर्को मात्रै मैले सोया सस राखेको छु। सोया सस, अजिनोमोटो यो तपाईहरुले आफ्नो स्वाद अनुसार आफ्नो इच्छाले राख्ने कुरा हो, अप्सनल हो, राख्नै पर्छ भन्ने पनि छैन। मजासँग केही बेर उम्लिसकेपछि मैले यसलाई झिक्दिएँ सेलाउनको लागि। मैले यसमा अदुवा र लसुन चाहिँ नपकाएर काँचै राखेको छु, आफ्नो बास्ना र फ्लेभरको लागि। मलाई चाहिँ असाध्यै धेरै मनपर्छ। यति गरेर ग्राइन्ड गरिसकेपछि हाम्रो पिरो अचार त तयार भइसक्यो। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ अनि असाध्यै धेरै मिठो पनि भएको छ। मलाई चाहिँ माेमाेसँग झोल र पिरो दुवै अचार असाध्यै धेरै मनपर्छ। मैले त सर्भ पनि गरिसकेँ। अब मैले माेमो मस्तसँग झोल माेमाोमा पिरो अचार राखेर इन्जोय पनि गर्न थालिसकेँ। तपाईहरू पनि गएर बनाउनुहोला। बनाएर खाइसकेपछि मलाई कमेन्ट बक्समा आएर लेख्नुहोला कस्तो बनेको थियो। धेरै धेरै धन्यवाद तपाईहरूलाई।